चर्चाको केन्द्रमा रहेको र विवादित बनेको अध्यादेश छाडेर सरकार अघि बढ्न बाध्य भएको छ। बहुमतको सरकारमाथि एक्लो उपेन्द्र यादव महँगो साबित हुँदा भूमि अध्यादेशको आशय पूरा नहुने सम्भावना बढेको छ। सरकार र सत्तारूढ प्रमुख दुई दल नेकपा एमाले र नेपाली कांग्रेसको कमजोर आकलन र सुझबुझको अभाव यहाँ प्रष्ट देखियो। बहुमत भएपछि जे गरे पनि हुन्छ भन्ने मोनोपोलीको कारण उपेन्द्र यादवको अघि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा लज्जित बन्नुपर्ने अवस्था आएको छ। सरकारले संसदमा दर्ता गरेको 1 महिना 3 दिनपछि अध्यादेश निर्णयार्थ प्रस्तुत हुने भएको छ। त्यो पनि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशलाई छाडेर। माघ 18 गते बसेको हिउँदे अधिवेशनको पहिलो बैठकमा सरकारद्वारा जारी अध्यादेश संसदमा दर्ता गरियो, तर सहमतिका लागि छटपटिँदा नै समय घर्किन लागेपछि सरकार अघि सर्न बाध्य भएको हो। सरकारले जारी गरेको 6 अध्यादेशमा भूमि अध्यादेशलाई छाडेर सरकार बुधबार प्रतिनिधि सभामा उपस्थित हुने भएको छ। उपेन्द्र यादवको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा लगातार विमति राखेपछि सरकार असहज अवस्थामा पुगेको प्रश्न छ। प्रतिनिधि सभामा कांग्रेस र एमालेको मत बहुमतका लागि काफी भए पनि राष्ट्रिय सभामा उपेन्द्र यादवको 3 मत सरकारका लागि महँगो बन्न पुग्यो।
बुधबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा 5 अध्यादेश स्वीकृतिका लागि पेश गर्दा सरकारमा लज्जाको बोध अवश्य नै हुनेछ। आफ्ना सबै सांसदहरूलाई अनिवार्य उपस्थिति र बैठक नसकिएसम्म उपस्थित रहन कांग्रेस र एमाले दुवै दलले व्हिप पनि जारी गरेका छन्। विपक्षी दलहरूले संसद छलेर ल्याएको भन्दै अध्यादेशको चर्को विरोध गरिरहेको अवस्थामा बाँकी अध्यादेशका बारेमा पनि संसदमा चर्को सवाल जवाफ अवश्य हुनेछ। संसदमा दर्ता गरेको 60 दिनभित्र स्वीकृत गराइसक्नुपर्ने संवैधानिक बाध्यता बीच पनि बुधबारको बैठकमा अध्यादेशमाथिको औचित्य अवश्य खोजिनेछ। प्रतिनिधि सभामा कांग्रेसका 88 र एमालेको 78 मत काफी रहे पनि राष्ट्रिय सभामा कांग्रेसको 16 र एमालेका 11 गरी 27 मात्र हुँदा अध्यादेश पारित गराउने 30 मत पुर्याउन मरे सकेन। अब भूमि सम्बन्धी अध्यादेश निष्क्रिय होला या कानुनी प्रावधान अनुरूप बाटो परिवर्तन गर्ला, यसमा सत्तारूढ दल अझै अनिर्णित नै छन्। तर अध्यादेशमा सरकार झुक्न भने बाध्य भयो। यसमा प्रतिपक्षीले जित महसुस गर्लान् नै, तर सत्ता समर्थक दलहरूको विद्रोह ठूलो कडी बन्यो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी,
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जसपा नेपाल लचक बनेपछि 5 अध्यादेश सदनमा अघि बढ्दै कार्यसूचीमा समेटिएपछि कांग्रेस एमालेद्वारा सांसदलाई व्हिप, भूमि अध्यादेशमा सरकार घुँडा टेक्न बाध्य।
राजनीतिक हस्तक्षेपका कारण काठमाडौँ विश्वविद्यालयका उपकुलपतिको नियुक्तिमा विलम्ब, आकांक्षीहरूको दौडधुप जारी, विश्वविद्यालयको साख र शान गुम्ने खतरा।
मेलम्ची खानेपानी आयोजनाको पाइपको गुणस्तरमाथि उठ्यो प्रश्न, बहाव थेग्न नसक्दा बारम्बार पाइप फुट्ने समस्या, दीर्घकालीन समाधान नखोजे थप क्षति निश्चित।
ट्रम्प जेलेन्स्की नोकझोकपछि शक्ति राष्ट्रबीच टकराव बढ्दो, अमेरिका विरुद्ध विभिन्न देशले घोषणा गरे 25% सम्म अतिरिक्त कर, युक्रेनमा सैन्य सहायता रोकियो।
र आईसीसी च्याम्पियन्स ट्रफीको सेमी फाइनलका खेलहरू आजबाट सुरु। दुबईमा अहिले अस्ट्रेलिया र भारतबीच प्रतिस्पर्धा जारी। भारत सामु 265 रनको लक्ष्य प्रस्तुत।
प्राइम समाचार अब विस्तारमा। जसपा नेपालको चट्टानी अडानका कारण भूमि सम्बन्धी अध्यादेशमा घुँडा टेक्न बाध्य भएको सरकारले अन्य 5 अध्यादेश भने बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा अघि बढाउने भएको छ। यससँगै नेपाली कांग्रेस एमाले बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई व्हिप जारी गरेका छन्। विपक्षी दलहरूले भने अध्यादेश खारेजको माग सदनमा बुलन्द पार्ने रणनीति बनाएका छन्। लामो रस्साकसीपछि सरकारले भूमि सम्बन्धी अध्यादेश होल्ड गर्दै अन्य 5 अध्यादेश सदनमा अघि बढाउने भएको छ। यसअघि भूमि सम्बन्धी अध्यादेश फिर्ता नभएसम्म अन्य अध्यादेशमा पनि साथ नदिने अडानमा रहेको जसपा नेपाल नरम बनेपछि सरकारले 5 अध्यादेश अघि बढाउने भएको छ।
यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपाल र लोसपा लगायतका दलहरूले अध्यादेशमा साथ नदिएको भन्दै दल विभाजन सम्बन्धी विधेयक सक्रिय बनाउने चेतावनी दिएका थिए। आफ्नै दललाई निशाना बनाएर विधेयक सक्रिय बनाउन लागि भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने र भूमि सम्बन्धी अध्यादेश फिर्ता नभएसम्म अन्य 5 अध्यादेशमा समेत साथ नदिने अडानमा रहेको जसपा नेपाल एकाएक 5 अध्यादेशप्रति नरम बनेको हो। यससँगै सरकार र जसपा नेपालबीच गिभ एन्ड टेक भएको त होइन भन्ने आशंका उब्जिएको छ।
आजसम्म हामी त्यही अडानमा छौँ। आजसम्म हामी त्यही अडानमा छौँ। भूमि सम्बन्धी अध्यादेश जनता समाजवादी पार्टी नेपालले मान्न सक्दैन। बाँकी अध्यादेशको बारेमा केन्द्रीय समितिको निर्णय पनि अब तपाईँले गर्ने हेर्ने हो भने हामी त्यो ठिकै छ, सके संशोधन गर्नुहोस्, नसके ठिकै छ भन्ने सम्बन्धमा हामी छौँ।
बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा 5 अध्यादेश स्वीकृतिका लागि पेश गरिने भएपछि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूलाई संसद बैठकमा अनिवार्य उपस्थिति हुन व्हिप जारी गरेका छन्। दुवै दलका प्रमुख सचेतकहरू श्याम घिमिरे र महेश बर्तौलाले एमएमएस गरेर सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि व्हिप जारी गरेका हुन्। अध्यादेशमा सत्ता गठबन्धन एकमत भएर सदनमा अघि बढाउने निर्णय गरिएको नेताहरूले बताएका छन्।
कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर उसमा चाहिँ जाने भन्ने कुरो भयो।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई पाँचवटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ।
सत्तारूढ दल अध्यादेश अघि बढाउन सहमत भएसँगै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएर बैठकको कार्यसूची तय गरेका छन्। बुधबारकै बैठकमा स्वीकृतिको लागि अध्यादेश पेश गर्ने निर्णय कार्य व्यवस्था परामर्श समितिले गरेको हो।
शून्य समय र आकस्मिक समय रहन्छ र त्यसपछि टोटल 5वटा अध्यादेशहरूलाई निर्णयार्थ पेश गर्ने गरी कार्यसूचीमा राख्यौँ। आजको बैठकको महत्त्वपूर्ण निर्णय यही हो। अब जहाँसम्म यहाँले भन्नुभयो भूमिसँग सम्बन्धित अध्यादेशको विषय, यो सत्ता साझेदार दलहरूको बिचमा हामीले लामो समयसम्म वर्कआउट गर्दै थियौँ।
भूमि
सरकारले जारी गरेको अध्यादेश संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम अधिवेशन आह्वान भएको पहिलो बैठकमै पेश गरेको थियो। त्यसलाई निर्णयार्थ पेश गर्न बाँकी थियो।
गर्नै पर्यो त्यो त।
हामीले छवटै अध्यादेशहरूलाई एकै पटक लान खोजेकै हौँ, तर सत्ता साझेदार दलहरूकै बिचमा केही जोडकोड, केही कोणहरू फरक रहे, साझेदार दलकै केही फरक मतहरू पनि रहे। त्यस कारणले गर्दा हामीले छवटै विधेयक सरी अध्यादेश एकैपल्ट लाने कुरालाई अहिले रोकेर 5वटा अध्यादेशमा कुनै समस्या छैन। ती 5वटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ।
यता विपक्षी दलहरूले भने सदनबाट अध्यादेशको विरोध गर्ने रणनीति लिएका छन्। अध्यादेश अघि बढाउँदा जनप्रतिनिधिमूलक संस्थालाई कमजोर बन्ने तथा शासकहरूको स्वेच्छाचारी बन्ने प्रवृत्ति हावी हुने भन्दै यसको प्रतिवाद गर्ने निर्णय प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको छ। जसपा नेपालले साथ दिने भएसँगै दुवै सदनमा बहुमतमा रहेको सरकारलाई विपक्षीको विरोधले भने कुनै असर पार्ने देखिँदैन।
अन्ततः सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश अघि नबढाउने भएको छ। बहुमतको सरकारमाथि जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव एक्लो हावी हुँदा भूमि सम्बन्धी अध्यादेश अलपत्र बनेको छ। सरकारले जारी गरेको 6 अध्यादेश मध्ये भूमि बाहेक 5 अध्यादेश मात्र बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश हुने भएको छ। बहुमतको बलमा अघि बढेको सरकारलाई यो ठूलो पाठ पनि बनेको छ।
गत पुस 29 गते बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको 4 अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश रोके। पछि प्रधानमन्त्री केपी शर्मा ओलीले भूमिहीन र निकुञ्जको व्यवस्थापनका लागि एक पटकलाई मात्रै त्यो व्यवस्थाको प्रयोग गर्ने प्रतिबद्धता जनाएपछि राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका थिए। शीतल निवासबाट नै गर्मी बोकेको भूमि अध्यादेश अन्तत उपेन्द्र यादवको चट्टानी अडानले फिर्ता हुने अवस्थामा पुगेको छ। सरकारले यो अध्यादेश पारित गराउन धेरै हत्कण्ड अपनाए पनि सफल हुने नदेखिएपछि तत्कालै पछि हटेको छ। विपक्षी दलहरूलाई ध्रुवीकृत गराएको यो अध्यादेशले सत्तामा सहकार्य गरिरहेका दल र सरकारका समर्थक पनि पछि हट्ने अवस्था आएको थियो।
महिनासम्मको हाम्रो एक्सर्साइज अभ्यासले सत्ता साझेदार दलहरूमा पाँचवटा अध्यादेशको विषयमा सहमति बन्यो र एउटा अध्यादेशको विषयमा अरू छलफल, थप छलफल गर्नुपर्ने आवश्यकता देखियो। त्यसले गर्दाखेरि अहिलेलाई पाँचवटै अध्यादेश लैजाने र एउटा अध्यादेशको हकमा अब यसलाई अब पछि प्रतिस्थापन विधेयकको रूपमा छलफल गरेर त्यसको कन्टेन्टमा मिलाउने हो कि अर्थात् चाहिँ के छ भने नयाँ नियमित विधेयकको रूपमा लैजाने हो भन्ने विषय चाहिँ पछि निर्णय गर्ने गरी अहिले 5वटा विधेयक चाहिँ अध्यादेश चाहिँ जाँदैछ।
भूमि सम्बन्धी अध्यादेशमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको विरोधका लागि विरोध जस्तो देखिए पनि जसपाले तथ्यगत बुँदा बुँदा टेकेर विरोध जनाएको थियो, जसको अघि सरकार पनि गल्न पुग्यो। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल र सत्ता समर्थक दलहरूको बैठकमा पनि उपेन्द्रले भूमि सम्बन्धी अध्यादेशको पक्षमा नउभिने बताएपछि सरकार पछि हटेको हो। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा देखेको दोषहरू: अध्यादेशका केही प्रावधानले तराईको जनसाङ्ख्यिक अवस्था नै फेरबदल हुने, सिङ्गो तराई मरुभूमिकरण हुने गरी चुरे क्षेत्रको दोहन चरम रूपमा बढ्ने, प्रतिस्थापन विधेयक मार्फत भूमि अध्यादेश संशोधन गर्न सकिने सम्भावना न्यून, तराई मधेसमा स्थापित बिटौरी बजारका बारेमा अध्यादेशमा कुनै व्यवस्था नहुनु, पहाडबाट ओर्लेर राजमार्गका छेउछाउ बसेकाले मात्र अध्यादेशमा समेटिएको, तराई मधेसका निजी पोखरीका विषयलाई अध्यादेशमा कुनै सम्बोधन नगरिएको, चुरेमा बस्ती बसाउने, सडक बनाउने अध्यादेशको व्यवस्थाले मधेस मरुभूमि बन्ने, सार्वजनिक र नदी खोला वा नहर किनारका जग्गा राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा पनि स्थानीय तहको किटानीमा वितरण गर्ने व्यवस्था। प्रतिनिधि सभामा अध्यादेश पारित गराउन कुनै सकस नपर्ने भए पनि राष्ट्रिय सभाको अङ्कगणित सरकारको पक्षमा रहेन। उपेन्द्र यादवको जसपा र महन्त ठाकुरको एक सिट अध्यादेशको पक्षमा नउभिने भएपछि सरकार गलेको हो। के अब भूमि अध्यादेश निष्क्रिय नै बन्ने हो त?
भूमिसँग सम्बन्धित अध्यादेश अब के हुन्छ भन्दा भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा हामी भनेको सत्ता साझेदार दलहरू बीच छलफल चलिरहेको छ। यसलाई जसरी जसपा नेपाल लगायत राजनीतिक पार्टीले त्यसमा केही फरक मत राख्नु भएको छ, फरक कोण राख्नु भएको छ, ती विषयलाई हामी प्रतिस्थापन विधेयक मार्फत व्यवस्थापन गर्ने, त्यहाँ सम्बोधन गर्ने त्यो प्रयत्न गर्छौँ। त्यसबाट समाधान आउँछ भने त्यो सजिलो बाटो भयो। अन्यथा हामी संशोधन विधेयक मार्फत काम गर्नुपर्ने अवस्था हो भने पनि सत्ता साझेदार दलहरूको बीचमा हामी आपसी समझदारी कायम गरेर साझा निष्कर्षका आधारबाट यो अगाडि बढाउँछौँ, तर छिट्टै अगाडि बढ्छ।
भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने नाममा नेपालमा बारम्बार राजनीति हुँदै आएको छ। ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पनि त्यही श्रृङ्खलाको एउटा रूप हो। विभिन्न नाममा बारम्बार सरकारी र सार्वजनिक जग्गा बाँडिए पनि नेपालमा घट्नुको तुलनामा भूमिहीन सुकुम्बासीको सङ्ख्या झनै बढ्दै गएको छ। यसपटक पनि अध्यादेशबाट प्राप्त अधिकारको प्रयोग गरी सरकारले 11 लाख बढी भूमिहीनलाई जग्गा बाँड्ने तयारी गरेको थियो, जसमा ठूलो सङ्ख्या दलका कार्यकर्ताको नै थियो।
जसपा नेपालको आइतबार सुरु केन्द्रीय समिति बैठक आज समापन भएको छ। सरकारले ल्याएको अध्यादेश स्वीकृतिको लागि प्रतिनिधि सभामा पेश गर्न लागेको पूर्व सन्ध्यामा बसेको यो बैठकलाई चासोको रूपमा हेरिएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिनेदेखि भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म अन्य अध्यादेशलाई पनि साथ नदिने बताउँदै आएको पार्टीले केन्द्रीय कमिटी बैठकबाट भने लचक नीति लिने निर्णय गरेको छ।
फागुन 18 गतेदेखि सुरु भएको जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक मंगलबार सम्पन्न भएको छ। बैठकमा जनतासँग जसपा नेपाल जागरण अभियानका बारेमा छलफल भएको छ। 7 महिनादेखि चलिरहेको सो अभियानको समीक्षात्मक प्रतिवेदन नेताहरूले प्रस्तुत गरे। जागरण अभियानका लागि स्थानीय तहसम्म केन्द्रबाट प्रतिनिधि खटाइएको थियो। उनीहरूले आआफ्नो धारणा राखे। लगभग सबै स्थानीय तहसम्म अभियान सम्पन्न भइसकेको छ। 7 महिनासम्म चलेको सो अभियानले साङ्गठनिक रूपमा पार्टीलाई निकै फाइदा गरेको जसपा नेपालको निष्कर्ष छ। यो बीचमा पार्टीका विभिन्न निकाय भातृ संगठनहरूलाई गठन तथा पुनर्गठन गरिएको छ। त्यसका साथै सदस्यता वितरण गर्ने काम समेत भएको छ। पार्टीको नयाँ विधान अनुसार सम्पूर्ण संगठनले संरचनागत पूर्णता पाएका छन्। साथै 2082 को वैशाखभित्र सबै भातृ संगठनहरूको अधिवेशन सम्पन्न गर्न पार्टीले सर्कुलर गरिसकेको छ। त्यस्तै बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवको राजनीतिक प्रतिवेदनमाथि पनि नेताहरूले आफ्नो धारणा राखे। अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गरेको राजनीतिक संगठनात्मक प्रतिवेदनमा 5 अध्यादेशमा सहयोग लिन सरकारले भूमि सम्बन्धी अध्यादेश संसदबाट फिर्ता लिनुपर्ने शर्त उल्लेख थियो। जसपा नेपालले साथ नदिँदा राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृति हुने अवस्था छैन। त्यस्तै बैठकमा सरकारले अहिलेसम्म सरकारको कामकाजको बारेमा पनि केन्द्रीय सदस्यहरूले धारणा राखे। अधिकांश सदस्यहरूले सरकारको काम सन्तोषजनक नरहेको टिप्पणी गरे।
र अर्को चाहिँ अहिलेको जुन खास गरिकन समसामयिक विषय जुन छ, जुन हामी पार्टीले चाहिँ यो अहिलेको सरकारलाई समर्थन दिएको कि राम्रो काम गर्छ, यिनीहरूले चाहिँ यो जुन संविधान संशोधन गरेर जुन कुरा सम्बोधन भएको छैन त्यो कुराहरू गर्ने जुन प्रतिबद्धता, यो आर्थिक वृद्धि दर जुन हाम्रो नेपालमा घटेको छ त्यो तीन चारवटा विषय लिएर यो सरकार जुन हामीसँग समर्थन लिएका थियो त्यो चाहिँ काम गर्न सकेन, उल्टै चाहिँ।
हुन त जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए सरकारलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिँदै आएको थियो। तर केन्द्रीय समितिको बैठकले यस निर्णयमा भने लचक देखिएको छ।
प्रचण्डजीको सरकार योभन्दा पनि दुरुत्साहित थियो। प्रत्येक 3 महिना 6 महिनामा उहाँले सत्ता घटक फेरिराख्ने, मन्त्रीहरूको नामै याद नहुने, आज यो हुने भोलि त्यो हुने, 79को निर्वाचनको तुरुन्त पश्चात पनि धेरै सरकारहरू निर्मित हुने। यसको आलोकमा काङ्ग्रेस र एमाले मिलेरै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्व बनाएको सरकार एउटा थिर सरकार हुनेछ, यसले दीर्घकालसम्म सरकार सञ्चालन गर्नेछ, यसले सुशासनका कामहरू गर्नेछन् भन्ने अपेक्षाका साथ निस्वार्थ रूपले र निशर्त हामीले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई संसदमा विश्वासको मत दिएका हौँ। त्यो कायम छ, त्यसलाई फिर्ता लिनुपर्ने अहिले अवस्था हामीले देखेका छैनौँ।
3 दिनसम्म चलेको बैठकले पार्टीलाई थप सुदृढीकरण गर्नको लागि निर्माण गर्नुपर्ने रणनीति, पार्टी फुटेपछिको अवस्था लगायतका विषयमा पनि छलफल गरेको छ। सरकार र अध्यादेशबारे बोल्ड डिसिजन लिने अपेक्षा नेता कार्यकर्ताले गरे पनि शीर्ष नेताहरूले भने नरम नीति बैठकबाट पारित गरेका हुन्।
शैक्षिक क्षेत्रमा काबिल मानिएको काठमाडौँ विश्वविद्यालय केयु निरन्तर राजनीतिको चपेटामा पर्दै आएको छ। यही कारण उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा विश्वविद्यालयमा अन्यल बढेर गएको छ। नेपाली मात्र नभई विदेशी विद्यार्थीको पनि आकर्षण एवं रोजाइको गन्तव्य बनेको केयु त्रिभुवन विश्वविद्यालय त्रिविजय राजनीतिक चलखेलको केन्द्रबिन्दु बन्ने खतरा बढेको छ।
शैक्षिक क्षेत्रमा त्रिभुवन विश्वविद्यालयको विकल्पमा उभिएको काठमाडौँ विश्वविद्यालयले स्थापनाको झन्डै 3 दशकको हाराहारीमा प्राप्त गरेको सफलता लोभलाग्दो छ। यसका लागि केयुको उपकुलपति सहितको नेतृत्वमा योग्य र दक्ष व्यक्ति हुन र राजनीतिक प्रभाव र दबावबाट केयुलाई टाढा राख्न सक्नु नै मुख्य कारण मानिएको थियो। तर अब यसले आफ्नो साख र शान गुमाउने हो कि भन्ने चिन्ता बढेको छ। गत माघ 6 गते उपकुलपति प्राडा भोला थापाको कार्यकाल सकिएपछि अहिले कायम मुकायम उपकुलपतिको भूमिका रजिस्ट्रार प्राडा अच्युत प्रसाद वाग्लेले निभाइरहेका छन्। केयुका संस्थापक उपकुलपति प्राडा सुरेश राज शर्मा, जो अहिले उपकुलपति सिफारिस समितिको संयोजक पनि छन्, उनले प्राडा भोला थापाले नै कायम मुकायम उपकुलपति तोक्न सरकारलाई सिफारिस गरेका थिए। यसअघि उपकुलपति हुँदा थापाले गरेको राम्रो कामको आधारमा समितिले सिफारिस गरे पनि सरकारले भने वाग्लेलाई कामुको जिम्मेवारी दिएको छ। केयुको विवाद सर्वोच्च अदालत हुँदै अहिले कार्यविधि संशोधनसम्म पुगेको छ, जसले अहिले उपकुलपति नियुक्तिको प्रक्रियालाई नै झनै अल्मलाएको छ।
एउटा युनिभर्सिटीमा जहाँ चाहिँ शिक्षकहरूको प्राध्यापकहरूको सङ्ख्या धेरै ठुलो छैन, त्यहाँ चाहिँ यो 15-20 जना चाहिँ उम्मेदवारी दिनु भनेको त के हो भन्दाखेरि आफ्नो जुन एकाडेमिक काम, जुन प्राज्ञिक काम मुख्य काम हो नि, त्यसलाई छोडेर माथि रुल गर्ने जाने, पदमै जाने भन्ने खालको जुन छ नि, एउटा चाहिँ त्यो धारणाले काम गरेको छ। अर्को चाहिँ के भएको छ भन्दाखेरि राज्यले पनि नि एउटा संस्था जुन इन्डिपेन्डेन्टली चलिरहेको थियो नि त्यसलाई गिजोल्ने काम गर्यो क्या। उहाँहरूले चाहिँ यसरी गिजोल्न मिल्ने थिएन। यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ 3 जनाको के अरे सिफारिस समिति बनाएको छ, उहाँले दिनुहुन्छ भनिन्छ, तर त्यो चाहिँ होइन रहेछ क्या। त्यो पछाडिबाट फेरि उसलाई घोच्ने, उसलाई सोध्ने, उसलाई भन्ने होइन, उसलाई चाहिँ प्रेसर दिने अथवा उसलाई फकाउने काम जुन माथिबाट भइरहेछ नि राजनीतिक दलहरूबाट, त्यसले चाहिँ असर पारेको छ।
संस्थापक उपकुलपति शर्माको संयोजकत्वमा गठित उपकुलपति सिफारिस समितिले उपकुलपतिका लागि इच्छुकहरूबाट आवेदन आह्वान गरेको छ, जसमा 17 जनाको आवेदन परेपछि 16 जनाको स्वीकृत भएको छ, जसमा 2 जना संयोजक शर्माको नातेदार समेत रहेका छन्। यही कारण कार्यविधिमा पनि नातेदारको व्याख्या गरिएको छ, तर नियुक्तिमा भएको ढिलाइ राजनीतिक चासो नै भएको प्रश्न बनेको छ।
गिरिसकेका त छैन होइन, तर अहिले चाहिँ के छ भने एउटा हाँसोको पात्र बनिन्छ कि भन्ने लागेको छ। अझै पनि बचाउन सकिन्छ। र म के भन्छु भने अब जोसुकै भेसी भएर आउनुहुन्छ नि, उहाँले के गर्नु पर्यो भन्दाखेरि राजनीतिसँग लबी गरेर हुन्छ, के गरेर हुन्छ, यसको चाहिँ यो रिस्ट्रक्चरिङ गरेर अध्यक्ष र उपाध्यक्ष राखेर अब चाहिँ सरकारले होइन कि युनिभर्सिटीभित्रको सिस्टमले नै त्यहाँको चाहिँ माथिल्लो पदमा होइन अफिसियललाई नियुक्ति गर्ने एउटा सिस्टम चाहिँ बसाउनुपर्छ।
केयुको उपकुलपति विवादमा देखिएको राजनीतिक चासो यो पहिलो होइन। यसअघि पनि नियुक्तिमा बारम्बार राजनीतिक हस्तक्षेप हुँदै आएको छ, जसको कारण केयुले पनि आफ्नो साख निरन्तर गुमाउँदै गएको विश्लेषण गर्न थालिएको छ।
एक समय थियो हरेक नेताको चुनावी एजेन्डा काठमाडौँमा मेलम्चीको पानी ल्याउने भन्ने हुन्थ्यो। धेरै वर्षको पर्खाइपछि काठमाडौँमा मेलम्चीको पानी त ल्याइयो, तर घर घरका धारामा भन्दा बढी पाइप नै फुटेर सडक नै जलमग्न हुने गरेको छ। यसले मेलम्चीको पानी वितरणका लागि प्रयोग भएका पाइप नै कमसल हो कि भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ।
काठमाडौँ थापाथली स्थित प्रसुति गृह जाने सडकतर्फ मंगलबार बिहान करिब 5 बजे मेलम्ची खानेपानीको पाइप फुट्यो। स्थानीयहरूका अनुसार ठूलो आवाजसहित पाइप फुटेर पानी 10 फिट भन्दा माथिसम्म पुगेको थियो। पाइप फुटेर थापाथलीका पसल तथा फार्मेसी गोदाममा राखिएका औषधि समेत डुबेर काम नलाग्ने भएको छ। यस्तै अन्य पसल तथा रेस्टुरेन्टमा समेत पानी भरिएर क्षति पुगेको छ।
यो सबै औषधि, सर्जिकल सामान, मिसिङहरू, ल्यापटप, त्यसपछि तपाईँको यो कम्प्युटर लगायत अब पेन ड्राइभहरू, रेकर्ड फाइलहरू, अब काठमाडौँ पोलिक्लिनिकको धेरै रेकर्ड फाइलहरू थियो, बिलहरू थियो होइन। बिल, रेकर्ड फाइल, मेडिसिन सबभन्दा बढी क्षति हुनु भनेको मेडिसिनमा भयो। झन्डै मेडिसिन मात्रै लगभग 30-40 कार्टुन मेडिसिन जे होस् पुरै फ्लोरमा माथि बगिरहेको थियो कि।
थाहा भएपछि हामी खोल्न बिहान आउँदा खोल्न आएको, बिहान आउँदाखेरि चाहिँ पानी यस्तो भयो आइरहेको थियो, भरिरहेको चाहिँ पानी आउँदै 6 बजी चाहिँ बिहान पसल खोल्न आउँदाखेरि बस सबै यो टेबलहरू, अब खाद्यान्नको यो सिलिन्डर, ग्यासकोहरू, अब यो बत्तीको इलेक्ट्रिकहरू सबै अब लाइन सर्ट भएर सबै खत्तम भएको छ। सबै अब एक तला माथि पुरै हेर्नु, माथिको लाइन सबै डुबेको माथिसम्म। त्यही नि अब दुईवटा फ्रिज जस्तो फ्रिजहरू सबै गयो, यहाँ त्यो फ्रिजहरू बिग्रियो, पुरै पानीमा तैरिरहेको थियो, माथि तैरिरहेको थियो। अब यो त मेसिनमा पानी छिरेपछि त बिग्रिहाल्यो। अब यी सामानहरू भयो, खाद्यान्नहरू, सिलिन्डर, ग्यास सेटहरू सबै, अब चुल्हाहरू सबै।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार थापाथली क्षेत्रमा मेलम्चीको पाइप फुटेर 5 लाख लिटर भन्दा बढी पानी खेर गएको छ। मेलम्ची पानी वितरणका लागि बिछ्याएको पाइपले एयर प्रेसर धान्न नसकेर पाइप फुटेको हुन सक्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रारम्भिक अनुमान छ। सडकमा हुने विद्युत प्राधिकरण दूरसञ्चार ढल निकासी निर्माण कार्यका कारण पनि बारम्बार मेलम्चीको पाइप फुट्ने गरेको उपत्यका खानेपानी लिमिटेडको भनाइ छ।
पाइप अनुसार चाहिँ नि त्यो उपलब्ध गुणस्तर अनुसारको पाइपहरू नै हामीले राखेका हुन्छौँ र त्यो पाइपलाई फेरि सप्लाई गरिसकेपछि थर्ड पार्टी इन्सपेक्सन लगायतका विभिन्न गुणस्तर परीक्षणबाट पास भइसकेपछि मात्रै हामीले ती पाइपहरू ल्याएर चाहिँ इन्स्टलेसन गर्ने हो। त्यसैले अब गुणस्तरको पाइपको गुणस्तरको सम्बन्धमा चाहिँ त्यो सम्भावना कम छ। निर्माणको कामहरू हेर्नुहुन्छ भने त थुप्रै निकायले गर्छौँ कि हामी, होइन। जस्तो यही सडक पनि अब विद्युतले प्रयोग गर्छौँ, टेलिकमले प्रयोग गर्छौँ, हामी खानेपानीले नै प्रयोग गर्छौँ, होइन। अनि ढलको लागि चाहिँ कहिले उपभोक्ता समितिले काम गरिरहेको हुन्छ, महानगरले गरिरहेको हुन्छ। त्यस कारण थुप्रै चाहिँ हामी नि त्यो निर्माण गर्ने पक्षहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको घटनाहरू हुन्छन्।
मेलम्ची खानेपानी वितरणका लागि बिछ्याएको पाइप गुणस्तरहीन भएका कारण पाइप फुट्ने समस्या आएको हुन सक्ने पूर्वाधार विज्ञको बुझाइ छ। पानीको बहाव क्षमता अनुसारको पाइपको प्रयोग नहुँदा काठमाडौँमा भविष्यमा ठूलै दुर्घटना निम्तन सक्ने विज्ञले चेतावनी दिएका छन्।
मेलम्चीको चाहिँ पाइप बिछ्याउने काम पनि राम्रोसँगले गरेनछौँ अथवा चाहिँ हामीले जुन प्रेसर मेन्टेन गर्नुपर्ने हो त्यो मेन्टेन गर्न सकेनछौँ अथवा पाइपै कमसल खालको प्रयोग भयो कि भन्ने शङ्काहरू चाहिँ यसले उब्जाउँछ। कुन प्रेसर धान्ने पाइप हामीले चाहिँ बिछ्याएको छौँ त्यो प्रेसरमा मात्र मुहानबाट पानी छोड्नु पर्यो। के गरी प्रेसर बढी भयो र त्यो प्रेसर थाम्ने क्षमता चाहिँ पाइपको कम भयो भने त यस्तो फुटिरहन्छ र काठमाडौँभरि बिछ्याइएको छ, भोलि सबैतिर फुट्न लाग्यो भने त हाम्रो त काठमाडौँ नै ठप्प हुने स्थिति पनि आउन सक्छ।
बिहान थापाथली क्षेत्रमा मेलम्ची खानेपानीको पाइप फुटेपछि सडक, पसल तथा घरहरू जलमग्न भएको थियो। अहिले उक्त भाँसिएको क्षेत्रमा निर्माण गर्ने कार्य भइरहेको छ। यसअघि बबरमहलमा पनि मेलम्चीको पाइप फुटेपछि सडक जलमग्न भई भाँसिएर अवरुद्ध नै भएको थियो। विज्ञहरूका अनुसार एकीकृत सहरी विकास योजनाको अभाव, पूर्वाधार विकास सम्बन्धी कार्य बिना कुनै समन्वय विभिन्न मन्त्रालय र निकायमा बाँडिनुले यस्तो समस्या निम्तिने गरेको छ। यस्तो समस्यालाई नजरअन्दाज गरी टार्ने कार्य मात्र गरेमा र दीर्घकालीन समाधान नखोजेमा काठमाडौँ नै जोखिममा पर्ने देखिएकाले बेलैमा ध्यान दिन जरुरी देखिन्छ।
पछिल्ला केही महिना काठमाडौँका धेरै स्थानमा मेलम्ची पानीको पाइप फुटेर सडक तथा वरपरका क्षेत्र जलमग्न भएका छन्। मंगलबार मेलम्चीको पानी वितरण गरिने पाइप फुटेर थापाथली क्षेत्र पनि जलमग्न बन्यो। उक्त क्षेत्रका स्थानीयलाई सोधेका छौँ, मेलम्ची पानीको पाइप फुटेर कस्तो असर पर्यो? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
पत्थर झरे जस्तो पुरै पटपट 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 फुटेछ, पानी बेसरी माथिसम्म गएको छ। माथि गएर कस्तो भुचाल आउला जस्तो भएको छ कि। अनि मान्छे यसो हेर्दा त त्यो पाइप फुटेर त्यो पोल छ नि, त्यो पोलभन्दा माथिसम्म पानी गएको छ। मजाले पानी बगाएको छ बगाएको छ, मुटु ढुकढुक यो यतासम्म हो, यति यति स्कुटी सबै डुब्यो, 4-5वटा स्कुटी हाम्रो भित्रको सब डुबेर बर्बाद भएको छ।
हाम्रो सेवहरू यता के अरे सामानहरू धेरै क्षति भयो, हाम्रो पनि धेरै क्षति भएको छ। अब यो सामान अलिकति जुसहरूको लगभग 3-4 कार्टुन जुसहरू थियो, जुन यो 1 लिटर हुन्छ नि प्याकेटवाला, त्यो चाहिँ अलिकति भिजिएको छ। लगभग लगभग थोरै मात्रामा त्यो पनि नष्ट भयो। अलि सेउ र केराहरू त्यो चाहिँ अलिकति भयो।
त्यहाँदेखि यता पुरै भरिएको थियो, पुरा टन्नै थियो यहाँ पानी माथि यति यति माथिसम्म उफ्रिएको थियो कि ऊ त्यहाँ। त्यो मेन फुटेको चाहिँ ऊ त्यहाँ, मेन क्षति भएको चाहिँ पलपसा क्याफे ऊ यहाँ हाम्रो भाइको छ। अनि यता युरो किड्स भित्र चाहिँ अब अलिअलि यति थियो पानी घोडा घोडा।
पानी त यतै आइपुगेको थियो, पानी त वार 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 थियो आएको थियो। त्यो थिएन मान्छे उता उतै यता यता, म तलबाट गएँ, अरू नदेखेको मान्छे चाहिँ कता गयो थाहा भएन। पुरै परसम्म पुगेको थियो, पुरै थियो ऊ माथिसम्म वाह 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 उम्लेको थियो। पछि चाहिँ 6:30 बजी चाहिँ बन्द भएको छ।
समस्या त्यही त हो नि, आवत जावतमा धेरै कठिनाइ भयो। अब पसलहरूलाई डिस्टर्ब, मतलब व्यापार आज चौपट भयो, मान्छे गाडी हिँड्न पाएन।
यहाँ त धेरै पानी पानी थियो क्या, माथि हामी यहीँ सुत्ने हो, त्यहाँ बोर्डसम्म पानी फालिरहेको थियो माथिसम्म।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सरकार र उद्योगी बीचको सहमतिपछि खाना पकाउने एलपी ग्यासको भाउ प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले बढेको छ। सरकारसँग 5 बुँदे सहमति भएपछि एलपी ग्यास उद्योगीहरूले आन्दोलन पनि फिर्ता लिएका छन्। आज भएको 4 घण्टा लामो वार्तापछि सरकार र नेपाल एलपी ग्यास उद्योग सङ्घबीच ग्यासको भाउ 12 रुपैयाँ 75 पैसा बढाउने सहमति सहित 5 बुँदे सहमति भएको हो। सहमतिसँगै अब ग्यासको भाउ प्रति सिलिन्डर 1910बाट बढेर 1922 रुपैयाँ 75 पैसा पुगेको छ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिमा रहेका विचाराधीन विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले भन्सार सम्बन्धी विधेयकका साथै बैंक तथा वित्तीय संस्था सम्बन्धी र धितोपत्र सम्बन्धी विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन आग्रह गरेका हुन्। कानुन निर्माणका काम सुस्त भएको भनेर समिति र सदनको प्रभावकारितामाथि जनस्तरबाट समेत आलोचना हुने गरेको भन्दै उनले सरकार छिटो कानुन बनाउन गम्भीर रहेको धारणा राखे। पौडेलले राष्ट्रिय आवश्यकता समेत हेरेर बढी प्राथमिकताका कानुन निर्माणमा शीघ्रता दिनुपर्ने उल्लेख गरे। समिति समक्ष विचाराधीन अवस्थामा रहेका विधेयकहरू निकै महत्त्वपूर्ण रहेको उनको भनाइ छ।
समितिमा विचाराधीन विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने र सभा समक्ष पुर्याउन प्रस्तुत गर्ने र सभाबाट पनि यथाशक्य चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ। र त्यसबाहेक यो राष्ट्रिय आवश्यकताले, राष्ट्रिय दृष्टिकोणले आवश्यक महसुस गरिएका अन्य विषयहरूमा पनि सरकारले विधि निर्माणको कामलाई आफ्नो ढङ्गले अगाडि बढाउने दृष्टिकोण बनाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु।
बैठकमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि परेका संशोधनमाथि छलफल भएको थियो। भन्सार जाँचपास प्रक्रियालाई थप प्रविधि मैत्री र सहज बनाउन थप तथा नेपाल पक्ष राष्ट्र रहेको क्योटो महासन्धि अनुकूल हुने गरी भन्सार ऐन संशोधन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:24 सूर्योदय भयो भने साँझ 6:05 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:23 सूर्योदय र साँझ 6:06 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा भएको नोकझोकपछि शक्ति राष्ट्रबीच टकराव बढेको छ। यस प्रकरण लगत्तै अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोकेको छ भने क्यानाडा, मेक्सिको र चीनबाट आउने सामानमा लगाएको अतिरिक्त महसुल लागू गरेको छ। जवाफमा यी राष्ट्रहरूले पनि अमेरिकी सामानमा 25% सम्म कर लगाउने निर्णय गरेका छन्।
व्हाइट हाउस नोकझोक प्रकरणपछि शक्ति राष्ट्रबीचको टकराव उत्कर्षमा पुगेको छ। चौतर्फी आफ्नो विरोध भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनदेखि क्यानाडा, बेलायत र चीनलाई रुष्ट बनाउने खालका निर्णय लिनबाट पछि हटेका छैनन्। जेलेन्स्कीसँगको नोकझोक भएको 2 दिनपछि उनले युक्रेनलाई दिँदै आएको सैन्य सहायतामा रोक लगाए। युक्रेन रुस युद्ध सुरु भएपछि युक्रेनलाई हतियार उपलब्ध गराउने मुख्य देश अमेरिका रहेको थियो। व्हाइट हाउसका प्रतिनिधिहरूले समस्या समाधानमा मद्दत मिलोस् भनेर सैन्य सहायता रोकेको बताए पनि हतारमा भएको यो निर्णय जेलेन्स्कीसँगको रिसिभीकै कारण भएको बुझ्न कठिन छैन। खनिज सम्झौता अलपत्र पर्ने गरी वार्ताबाट जेलेन्स्की भागेपछि ट्रम्प रुष्ट छन्। यो प्रकरणपछि जेलेन्स्कीलाई भने समर्थकको ओइरो लागेको छ। यद्यपि अमेरिकाले भने रुस र युक्रेन दुवैलाई वार्ताको टेबलमा ल्याउने सम्भावना टरी नसकेको बताउँदै आएको छ। जेलेन्स्कीसँगको टकरावपछि विभिन्न राष्ट्रहरू आफ्नो विपक्षमा उभिए पनि ट्रम्पले कर सम्बन्धी विभिन्न निर्णय लिन भने छाडेका छैनन्। टकरावको वातावरणकै बीच ट्रम्प प्रशासनले क्यानाडा, मेक्सिको र चीनबाट आउने सामानमा लगाएको अतिरिक्त महसुल लागू गरेको छ। मार्च 4 देखि क्यानाडा र मेक्सिकोबाट अमेरिका भित्रिने सामानमा 25% अतिरिक्त महसुल लाग्नेछ भने चीनबाट आउने सामानमा पनि नयाँ 10% कर सुरु भएको छ। अमेरिकी कदमको प्रतिकारमा क्यानाडाले अमेरिकाबाट आउने 1 खर्ब 55 अर्ब मूल्य बराबरको सामानमा 25% अतिरिक्त महसुल लगाउने घोषणा गरेको छ। उता चीनले पनि अमेरिकाबाट आउने केही कृषिजन्य उत्पादनमा देखि 15% को अतिरिक्त कर लगाउने भएको छ। चीनले उड्डयन, रक्षा र प्रविधि क्षेत्रमा रहेका कैयौं अमेरिकी कम्पनीलाई निशाना बनाउँदै यिनीहरूलाई विश्वास गर्न नसकिने कम्पनीको सूचीमा हाली यिनीहरूमाथि निर्यात प्रतिबन्ध लगाएको छ। छिमेकी राष्ट्र मेक्सिकोले पनि मंगलबार अबेरसम्म अतिरिक्त महसुलको प्रतिकारमा महसुल घोषणा गर्ने अपेक्षा गरिएको छ। त्यहाँकी राष्ट्रपति क्लाउडिया सिनबमले सोमबार नै आफ्नो देशले आकस्मिक योजना बनाइसकेको प्रतिक्रिया दिएकी छिन्। शक्ति राष्ट्रबीच बढेको टकरावले विश्व राजनीतिमा केही उथलपुथलको संकेत गरेको छ।
अब खेलकुद समाचार। आईसीसी च्याम्पियन्स ट्रफीको सेमिफाइनलका खेलहरू आजबाट सुरु भएका छन्। आजको पहिलो खेल युएईको दुबईमा भारत र अस्ट्रेलिया बीचको खेल भइरहेको छ। अस्ट्रेलियाले टस जितेर पहिला ब्याटिङ गर्दै 265 रनको लक्ष्य प्रस्तुत गरेको छ। अस्ट्रेलियाले निर्धारित 50 ओभरको 3 बल बाँकी रहँदै 264 रन जोड्दा अल आउट भएको हो। उसका लागि कप्तान स्टेभन स्मिथले सर्वाधिक 73 रनको योगदान दिए। त्यसैगरी एलेक्स केरीले 61 रन जोडे। भारतका लागि मोहम्मद शामीले सर्वाधिक 3 विकेट लिए। अहिले भारतले लक्ष्य पछ्याइरहेको छ। भारतले समूह ए को शीर्षमा रहँदै सेमिफाइनल खेल्न लागेको हो। अस्ट्रेलिया भने समूह बी को उपविजेता टोली हो। भारत र अस्ट्रेलिया च्याम्पियन्स ट्रफीमा सातौं पटक एक अर्का विरुद्ध खेलेका हुन्। यसैगरी बुधबार हुने दोस्रो सेमिफाइनल खेल पाकिस्तानमा हुनेछ। उक्त खेलमा समूह बी को विजेता दक्षिण अफ्रिकाले समूह ए को उपविजेता न्युजिल्यान्डसँग खेल्नेछ। सहभागी 6 टोली मध्ये समूह ए का पाकिस्तान र बंगलादेशसँगै समूह बी का इङ्ल्यान्ड र अफगानिस्तान भने बाहिरिएका छन्।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जसपा नेपाल लचक बनेपछि 5 अध्यादेश सदनमा अघि बढ्दै कार्यसूचीमा समेटिएपछि काङ्ग्रेस एमालेद्वारा सांसदलाई व्हिप, भूमि अध्यादेशमा सरकार घुँडा टेक्न बाध्य।
राजनीतिक हस्तक्षेपका कारण काठमाडौँ विश्वविद्यालयका उपकुलपतिको नियुक्तिमा विलम्ब, आकांक्षीहरूको दौडधुप जारी, विश्वविद्यालयको साख र शान गुम्ने खतरा।
मेलम्ची खानेपानी आयोजनाको पाइपको गुणस्तरमाथि उठ्यो प्रश्न, बहाव त्याग्न नसक्दा बारम्बार पाइप फुट्ने समस्या, दीर्घकालीन समाधान नखोजे थप क्षति निश्चित।
ट्रम्प जेलेन्स्की नोकझोकपछि शक्ति राष्ट्रबीच टकराव बढ्दो। अमेरिका विरुद्ध विभिन्न देशले घोषणा गरे 25% अतिरिक्त कर, युक्रेनमा सैन्य सहायता रोकियो।
र आईसीसी च्याम्पियन्स ट्रफीको सेमिफाइनलका खेलहरू आजबाट सुरु। दुबईमा अहिले अस्ट्रेलिया र भारतबीच प्रतिस्पर्धा जारी। भारत सामु 265 रनको लक्ष्य प्रस्तुत।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।